Happy birthday to you.
डल्लो खुर्सानी।
टाँस्दै टाँस्दैन मम्मी, के टाँस्दैन मम्मी, के टाँस्दैन। यो मैले यो जुगाड गरेको साथीहरू, ह्याप्पी बर्थडे लेखेको पाएन, अनि यो ब्राइड टु बी दिदीको बिहेको। Happy birthday to you. Cake त टाँस्दै टाँस्दैन, टिका लगाऊँ भनेको नि। कोखाम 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 ढेँडो भात के को कि ढेँडो भात हो यो। खानु खानु। केक रेडी भइसक्यो। हजुरहरू धेर भात नभन्नु होला मेरो केकलाई। Everyone, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ के को बारेमा भनेर हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो साथीहरू, आज चाहिँ हाम्रो मम्मीको बर्थडे। अनि सो साथीहरू, मैले चाहिँ होममेड केक बनाउन लागेको छु। अनि अहिलेसम्म चाहिँ हाम्रो मम्मीले बर्थडे मनाउनु भएको छैन होला सायद। अनि हाम्रो मम्मीले बर्थडे कहिले हो, तपाईँको जन्मदिन कहिले हो, के के सोद्धा पनि राम्रोसँग थाहा थिएन। अनि त यति होला यति होला भन्दै हुनुहुन्थ्यो। अनि मैले हजुरआमालाई सोधेर चाहिँ फिक्स गरिसक्यो। सो साथीहरू, मैले केक चाहिँ घरमै बनाउन लागेको छु, होममेड केक। साथीहरू, हाम्रोमा केक चाहिँ अर्डर गर्नुपर्छ कता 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 कता, यता चाहिँ पाइँदैन खासै। अनि त्यही भएर मैले चाहिँ आज फर्स्ट टाइम घरमै केक बनाउन लागेको छु। सो साथीहरू, मैले दुध पनि लिएर आइसक्यो, बिस्कुटहरू सब किनेर लिएर आइसक्यो। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। मैले ओरियो बिस्कुट त पाएन, यो क्रिमवाला बिस्कुट नै पाएँ, अनि यही लिएर आएको छु। सो साथीहरू, हेरौँ कतिको राम्रो हुन्छ। अनि मैले चाहिँ पुरा युट्युब भिडियो हेरेर बनाउन लागेको छु। सो साथीहरू, मैले चाहिँ यहाँ अभी दुध पुग्यो, 1 2 3 4 5 6वटा बिस्कुट सबै हालेँ, अनि एउटा मात्रै राखेको छु, यो चाहिँ हजुरको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ केक रेडी हुँदैछ। मैले यहाँ दुध लिएर आएको थियो अघि, अहिले दुधसँग पुरै यहाँ अहिले केक रेडी भएपछि देखाउँछ है साथीहरू। अहिले मलाई अलिक फटाफट काम गर्नुपर्छ क्या, यसो भिडियो बनायो भने अहिले मलाई भ्याउँदैन, रात परिसक्यो। ला हाम्रो केक डढ्या के हो साथीहरू। मेरो यहाँ जुगाड हेर्न सक्नुहुन्छ, तावामाथि यो फलाम राखेको छु, अनि फेरि कचौरा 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 सिलौटो त। ओ मम्मी, केक डढ्या जस्तो छ, अब चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ साथीहरू मैले। ओ के हो, केक त डढ्या हो क्या हो? सक्नुहुन्छ साथीहरू, यो मेरो केक पाकेछ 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 पाकेछ। Okay done. साथीहरू, मेरो यहाँ केक रेडी भइसक्यो। हजुरहरू धेर भात नभन्नु होला मेरो केकलाई। 3 2 1 गो। ढ्यान ढ्यान होममेड केक, वाउ कस्तो राम्रो। हामी आफै तारिफ गर्ने हो, मैले मम्मीले देखाएको छैन। सो साथीहरू, मम्मी रेडी भएर बस्नु है केक काट्न। मम्मी रेडी भएर बस्नु है। सो साथीहरू, आज चाहिँ हाम्रो मम्मीको बर्थडे छ। अनि मैले चाहिँ होममेड केक बनाएको। मेरो केक चाहिँ यस्तो भयो, मैले पुरै डेकोरेट गरिसक्यो। अब योभन्दा धेरै चाहिँ गर्न सक्दिनँ। ओके गाइज, रुक्नु है, म अझै एउटा कुरा लिएर आउँछु, म रुक्नु। सो साथीहरू, अहिले चाहिँ हाम्रो मम्मी बाहिर जानुभयो, मैले लाइट पनि अफ गरिसकेँ। यहाँ मम्मीको लागि क्यान्डलै छैन के, उयो केकवाला, त्यही भएर मैले जुगाड गर्नु पऱ्यो नि त, डल्ले डल्ले भयो झन्। रुक्नु, मैले यसलाई जसो पनि टसाउँछु। मम्मी कहाँ जानुभयो? आउनु ल। ह्याप्पी बर्थडे, थाहा राख्नु।
ल
Happy birthday to you.
डल्लो खुर्सानी।
डल्ले खुर्सानी होइन, ह्याप्पी ताली बजाउन। Happy birthday to you.
Cake homemade मैले बनाएको केक कस्तो छ? चक्लेट डेकोरेसन गरेँ मैले। चक्लेट हो कि डल्ले खुर्सानी होइन कस्तो। यहाँ उयो गर्नु, फु गर्नु, ल फु गर्नु।
निनो तिकुरी निचे त।
हुन्छ। ए ताली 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 ताली, क्ल्याप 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 क्ल्याप।
आया।
कुनै चक्कु नै लिएर आएन,
त्यस्तै नै हुन्छ।
चक्कु खोइ यहाँ लिनु, रुक्ने, यसलाई यहाँ राखिदिउँ न एकछिन। यता आउनु त। यो मैले यो जुगाड गरेको साथीहरू, ह्याप्पी बर्थडे लेखेको पाएन, अनि यो ब्राइड टु बी दिदीको बिहेको। ल अब यसलाई ह्याप्पी बर्थडे हो भन्दै ल आउनु ल।
लौ।
ल ह्याप्पी बर्थडे टु you. यहाँ चाहिँ ह्याप्पी बर्थडे टु you. अब केक काट्नु ल, ल
लौ।
केक काट्नु। यो हाम्रो ढाकी ह्याप्पी बर्थडे,
लौ।
यो यस्तो बर्थडे लेख्नु पर्ने, यो बिहेको हो कि दिदीको, यो ह्याप्पी बर्थडे भन्ने अब सोच्ने हो क्या। ल केक काटौँ मम्मी, केक काटौँ। चक्कु पनि कस्तो
खले थाप्छ कता काट्ने?
काट्नु, जता काट्यो नि हुन्छ यो केक त, जता काट्यो नि हुन्छ क्या।
लौ।
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, may God bless you, may God bless you.
कसो
Cake त के भएर होला, आयो नभन्नु न त्यस्तो झन्।
एक त समय जस्तो।
पहिला तपाईँलाई खुवाउँछु म, खै चाख्नु नै कस्तो भयो, ढेँडो भात जस्तै भयो क्या साँच्ची नै। उयो गर्नु
कस्तो मिठो।
कस्तो मिठो केक दलम भने त केक टाँस्दै टाँस्दैन त।
आ
मम्मी केकै टाँस्दैन, मम्मी केकै टाँस्दैन, खोइ
भयो
केकै नटाँस्ने खाले केक पो परेछ। ठिकै भयो नि, लाउनु ल।
जम्मै तामदेम तादल्छु। हातमै टाँसिएन, हातमा पनि टाँसिएन है।
केक त टाँस्दै टाँस्दैन, टिका लगाऊँ भनेको नि
यसलाई खाइ को र दाल न्यक्क मिल्छ खाइ
धेरै पाकेछ क्या।
है। दुःख गरे
मिठो भएछ तर मलाई त टाँस्दै टाँस्दैन टाँस्दैन, केकै टाँस्दैन, टाँस्दैन क्या।
खाइ
यो अर्को बिस्कुट हो नि त, ओरियो बिस्कुट नै होइन।
केक
केक भए पो टाँस्नु, केक त होइन।
कोहाम कोहाम कोहाम।
कोहाम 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 ढेँडो भात, केक हो कि ढेँडो भात हो यो? खानु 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 मिठो रहेछ।
केक लम को र तब केक भई
यो पिठो दल्नुपर्छ भने मैले पिठो दलेँ कि मैदाको चाकमा चाहिँ यस्तो भयो, मामुली भएछ मेरो केक त, मामुली भएछ है। अब अचार चाहिन्छ कि यसलाई डल्ले खुर्सानी अचार मामुलीसँग खान डल्ले खुर्सानी होइन कि मम्मी, चक्लेट हो, मैले चक्लेट लिएर आएको सजाउनलाई।
धेरै पकाएर हो कि यो यस्तो मामुली हुनेसम्म पकाएर हाल्ने त त्यो नि मैले भनेर।
खाए पुग्यो। अनि 40-45 मिनट पकाउनुपर्छ भनेको कति भयो कति भयो?
पुस्ने त कता?
टिस्यु त्यही हो।
केकै लागेको छैन।
आता है बस्दैन कि बस्दैन आधा पोल्यो निकाल, आधा आधा पोल्यो निकाल।
पोल्यो, तातो छैन,
आधो उसो कुन झिक्रो चाहिँ कस्तो मिठो केक त। अब कसले बाँड्छ खाने आफू आफै।
धेर भए जस्तो भएर त केक नै भोलि बिहान फ्रिजमा राखेको। अलिक के नपुग्यो यो केकमा? पुग्यो,
पुग्यो।
भोलि खाने कि?
अब यो त ओर्दै बसिरहने। अब तिमीलाई अब के हो, उता त्यहाँ पसलतिर जानु पर्यो।
मासु किन्न जान्छ।
अब केक बनाउने मान्छेलाई
धन्यवाद।
मेरो चामचमलाई यस्तो बिना दुःख गर्नुभयो।
उल्टो भयो। अब मेरो यस्तो ब्राइड टु बी भन्ने लेख्ने दिन कहिले आउँछ?
खै पैसा
यो त बिहे गर्ने बेलामा लाउँछ क्या मम्मी।
पैसा कति छ?
पैसा त्यही छ। हजुरहरूलाई पनि केक खानु मन लाग्छ भने बिस्कुटबाटै आफै घरमा केक बनाउनु युट्युब हेर्दा, मैले जसरी। अनि यस्तो बनाउनुहोस् मामुली जस्तो,
किन पैसा खर्च गर्ने?
किन पैसा खर्च गर्नु पऱ्यो होइन?
साथीहरू, हामीले केक पनि काटिसक्यो अनि पनि सक्यो, अझै छ, त्यो भोलि खाइन्छ। अनि अहिले चाहिँ खानेकुरा बनाउन लाग्दैछु। अनि खानेकुरा चाहिँ के हो भने हाम्रो मम्मीको चाहिँ एकदम फेभरेट चाहिँ रोटी हो। रोटी चाहिँ मैले दुईवटा पोलिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। अब यो पोल्दैछौँ। आगोमा पोलेको फेरि पकाएको फेरि यस्तो मिठो हुन्छ रोटी भनेर के भनौँ। आता त फुल्यो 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 फुल रोटी फुल धुवालाई फुल्नै मानेन हौ। यत्तिकै भयो नि फुल्यो मैले रोटी साथीहरू। ग्यासमा भएको भए मैले ग्यासमा फुल्ल फुलाइदिन्थेँ, तर आगोमा यो आगोभित्र हाल्न सकिनँ, त्यही भएर मैले रोटी पनि पोलिसक्यो। डन डना डन डन। कतिवटा रोटी पोलिसक्यो? पोलेछ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रोटी पोलेछ। अब हाम्रो मम्मीले छवटामा कतिवटा खानुहुन्छ भने हाम्रो मम्मीले पाँचवटा त खानुहुन्छ होइन मम्मी?
किन खान्छ आज त भोक लागेको।
आज तिनवटा खानुहुन्छ, हिजो पाँचवटा खानु भएन? हिजो हाम्रो मैले पाँचवटा पोलेको पाँचवटा खानुभएछ।
हिजो मासु झोल थियो, आज मासु झोल।
हिजो मासुको झोल थियो, आज मासुको झोल थिएन। आज मासु किन्न गएको, मासु अलिक गतिलो भएन भनेर मम्मी फर्किरहनु भएछ। अनि सो साथीहरू, यो रोटी बेल्ने पिट्का चाहिँ हाम्रो बाबाले बनाउनु भएको अर्ग्यानिक पिट्का रोटी बेल्ने रेसिपी। यस्तो चिप्लो चिप्लो प्लाईको हो कि के को, यो प्लाईको होइन, यो के को काठको बनाउनु भएको। अनि यो पनि हाम्रो बाबाले बनाउनु भएको। हाम्रो बाबाले चाहिँ डकर्मी सिकर्मी सबै काम गर्नुहुन्छ। अनि यो घर पनि हाम्रो बाबाले बनाउनु भएको होइन हो। भूकम्प आउने बित्तिकै हामीले यो दसैँमा त, भूकम्प आउने सालमा त हामीले दसैँ त यो घरमै मनाएको,
घरभित्र
घरभित्रै मनाएको। को अरूहरूले चाहिँ मनाउनु भएन होला, हामीले चाहिँ भूकम्प आउने सालमा चाहिँ दसैँ नयाँ घरमै मनाएको साथीहरू। सो साथीहरू, मैले अहिले रोटी पनि बेलिसकेँ। अब मम्मी तरकारी बनाउँदै हुनुहुन्छ भित्र ग्यासमा। रोटी चाहिँ आगोमा, तरकारी चाहिँ ग्यासमा।
पाक्यो, बाहिर ल्याउँछु माथि।
पाकिसक्यो।
ल ल्याउनु बाहिर। एक ग्यास आगो खाली नभएर मम्मीले भित्रै पकाउनु भएको रे। दाउरा हालिदिन्छु म यहाँ। यसमा त मैले यति दुई तिनवटा दाउराले नै रोटी पकाइदिएँ साथीहरू। धेरै दाउरा चाहिँदैन यो चुलोमा चाहिँ। हाम्रो त्यहाँ एउटा गेट पाले बस्नु भइरह। हेलो गेट पालेजी, ओइ पप्पीजी, बिस्कुट न बिस्कुट, बिस्कुट भन्यो भने मात्रै कान ठाडो पार्छ, नत्र त नुन खाएको कुखुरा जस्तो झोक्रिन्छ कतापट्टि।
ल ल
के पकाउनु लाग्नु भयो तपाईँले?
ए सबै।
जोगी तरकारी आज। तपाईँ थाहा छ जोगी तरकारी भन्ने? सबै मिक्स गरेर पकाउनुलाई जोगी तरकारी भन्छ क्या।
अन्त सानो जस्तो ल्याउँदा
धुवा लाग्यो नि त, आगो फुक्नु नि त मम्मी।
चल्छ अहिले।
के के छ यहाँ? मटर कोसा, टमाटर, केराउ,
अब अन्त पनि
फेरि अन्डा मिसाउनु आगो फुक्नु। मम्मी बलेन आगो।
अन्त फेरि कस्तो हेर्नु नि।
हेर्नु न मम्मी बेसार काटेर हात। पयलपुर बन्दीपुर आगो बलेन, अब धुवा गनाउँछ, तरकारी उचाल्नु मम्मी छिटो।
ल ल
भले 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 अन्डा हाल्नु जैँ नचलाउनु न, बल्दैन त्यसै चलायो भने। कति सुनसान छ गाउँ, खासै देख्दैन रहेछ। ऊ त डढेलो लागेछ मम्मी, हेर्नु त देख्दै देख्दैन यो।
कता भाइ? ए
उफ, कुन ठाउँ हो त्यो मम्मी?
तारो।
तारुका हो। तारुकामा चाहिँ मा कोही कतै गोरु जुत्दै हुन्छ साथीहरू। तारुका होइन है हो, त्यो ठाउँमा चाहिँ डढेलो लागेछ। म के बोलिरहेको छु मलाई पनि थाहा छैन। अब त्योभित्र झर्छ नि त पोस।
माइलीले के कसले यसो पुरा त त्यही चुलोमै झर्थ्यो।
खै कसले टोपी त छड्के सलामा, टोपी छड्के सलामा खाए ल भनौँ न।
खायो ल।
रोटी र तरकारी अचारसँग खानु भएर मम्मी। मेरो यहाँ खाना चाहिँ पप्पी कुर्दैछ, कहिले मलाई सक्छ र खाना पाउला भनेर। मैले पनि खाएँ ल। मलाई र पप्पीलाई चाहिँ राति खाना चाहिँ भात नै चाहिन्छ, यस्तो रोटीहरूले चाउचाउहरूले चल्दैन। त्यही भएर मेरो लागि र पप्पीको लागि भनेर चाहिँ खाना छैन भने पनि एक गिलास भए पनि पकाउने चलन छ। हिजो त हाम्रो मलाई चाहिँ पुग्यो, पप्पीलाई पुगेन भने फेरि पप्पीको लागि छुट्टै पकाउनु भयो मम्मीले। खायो पप्पीले। पप्पी पप्पी यता त हेर, कान मात्रै चलाएर। पप्पी न न पप्पी न, यस्तो इग्नोर हान्छ। पप्पी न पप्पी बालै ठिस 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 ठिस।
मासु भात छैन भने त्यसले सबै थाहा छ कहाँ।
अनि बाख्रालाई खोले, खाए ल,
खायो ल।
मिठो छ ल। सो गाइज, आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो अन्तिममा लाइक सेयर सब्सक्राइब अनि टिङ सब्सक्राइब गर्न नबिर्सनु भन्दा छुट्टिन्छ। के बाई बाई, गुड नाइट। हार मम्मी सुत्नु भइसक्यो।